जिबी राईलाई गिरफ्तार गर्न सकिएन, यो दुर्भाग्यपूर्ण हो, दुःखद हो। हामीले स्वीकार्नुपर्छ, हामी सफल भएनौँ। तर नचाहनु र नसक्नुमा आकाश जमिनको फरक छ। हामी चाहन्थ्यौँ जिबी राई कानुनी कठघरामा आउन् भनेर। किन पनि चाहन्थ्यौँ भने यो देशमा जिबी राईबाट सबैभन्दा पीडित मान्छेहरूमध्ये रवि लामिछाने पनि एक हो। उहाँको जति मानमर्दन कसको भएको छ, उहाँको जति प्रतिष्ठाको हरण कसको भएको छ, उहाँको जति उछितो कसको काटिएको छ, स्वयं जिबी राईलाई भन्दा उहाँलाई बढी गाली गराइएको छ। त्यसकारण उहाँ त चाहनुहुन्थ्यो, हामी चाहन्थ्यौँ यो पीडाको सत्य तथ्य उजागर गर्नका लागि पनि, यो झुटो प्रकरणको तथ्य जनताका अगाडि ल्याउनका लागि पनि जिबी राई कानुनी कठघरामा आउन् भन्ने हामी चाहन्थ्यौँ। हामीले प्रयास पनि गऱ्यौँ इमान्दारीपूर्वक। मैले अघि पनि भने, मलेसियाको गृह मन्त्रालयसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेर मेरो पार्टी सभापतिले पहल गर्नुभएको हो, तर हामी सफल भएनौँ, दुर्भाग्यपूर्ण हो, हामी पराजित भयौँ, स्वीकार गर्नुपर्छ यसलाई।